रामेश्वर आचार्य अकबरे खुर्सानीमा गोलमेल गर्दैछन्। बागलुङको बरेङ गाउँपालिका वडा नम्बर 1 का आचार्यको प्राय दैनिकी यही फार्ममा बित्दछ।
खुर्सानीको बिरुवा लगाएको यसो रेखदेख, अब यसमा अब पानीको मात्रा कम छ कि बिरुवालाई मल पुगेन कि रोग लाग्यो कि भनेर यसो निरीक्षण। यो ठुलो काम अब यो झार गोड्ने, मल बोक्ने, मल राख्नेमा अरू खेतालाहरू प्रयोग गरिन्छ। यो सानोतिनो काम अब यो यसको रेखदेख गर्नको लागि म एक्लै गरेको छु अहिले। अब यो खेती गरेपछि यहाँ खुर्सानी राम्रो हुन्छ। अरू उपभोक्ताहरूले पनि अब यसो बजारीकरण पालिकाले गरिदियो भने यही नगदे खेती गरेर जीविकोपार्जन गर्नको लागि अब सबै उपभोक्तालाई सहज हुने भयो। त्यसको लागि हामी खुसी छौँ। भएछ भोलि अब यसको बजार पनि अब पालिकाले चाहिँ व्यवस्थापन गर्ने भयो। पालिकाले बजार खोज्यो भने हामीले उत्पादन गरेको चिजलाई बिक्री वितरण गर्न नि सहज हुने भयो। म त यहाँ त अहिले त सर तपाईँको बिहान 6 बजेदेखि बेलुका, पहिला सुरुमा चाहिँ अब हाम्रो तपाईँको थोपा सिँचाइ नि अब टाइममा आएन, अलि ढिला भयो, बेर्ना हुर्को बेर्ना बुढिन थाल्यो भनेर तपाईँको यो थोपा सिँचाइ नबिछाइकन बिरुवा सारियो। बिहान 6 बजेदेखि बेलुका 10 बजीसम्म पानी पनि, अब बिरुवा सार्दाखेरि त पानी बढी चाहिन्छ सर्नको लागि। अब बेलुकी 10 बजीसम्म नि खटियो। फेरि सधैँ एक लाखले खटिन नि पर्दैन, अब कहिलेकाहीँ खटिन पर्छ, कहिलेकाहीँ यसो सामान्य मैले रेखदेख अब घुम्ने, अब बिरुवाको अवस्था के छ, पानी पायो कि पाएन, अब रोगले आक्रमण गर्यो कि गरेन भनेर त त्यो डेली हेर्छु। भएन कहिले अलि सजिलो हुन्छ भने कहिले अलि बढी काम गर्नुपर्ने नि हुन्छ।
यो अकबरे खुर्सानीको फार्म बरेङ गाउँपालिकाले सञ्चालनमा ल्याएको हो। कृषिलाई व्यावसायिक र आधुनिक बनाउने उद्देश्यले पालिकाले बरेङ गाउँपालिका वडा नम्बर 1 धुल्लु लिउँवामा यो फार्म सञ्चालनमा ल्याएको हो। यसमा पालिकाको 25% र गण्डकी प्रदेश सरकारको 75% लगानी रहेको छ। यहाँ खुर्सानी प्रशोधनदेखि बजारसम्म पुर्याउनको लागि प्रशोधन केन्द्र समेत सञ्चालनमा ल्याइएको छ। पालिकाले 10 वर्षको लागि 20 रोपनी जग्गा भाडामा ल्याएर अकबरे खुर्सानी र स्थानीय जातको बेसार लगाएको हो। 5 रोपनी जग्गामा बेसार र 15 रोपनी जग्गामा अकबरे खुर्सानी रोपिएको छ।
यो लगभग 20 रोपनी क्षेत्रफलमा फैलिएको छ, जस अन्तर्गत 15 रोपनीमा हामीले स्थानीय डल्ले खुर्सानी खेती गरिरहेका छौँ र बाँकी भएको 5 रोपनी क्षेत्रफलमा स्थानीय बेसार खेती गरेका छौँ। यसको लगानी सम्झौता गर्दाखेरि हामीले मुख्यमन्त्री कार्यालयसँग 1 करोड 12 लाख बराबरको सम्झौता गरेको थियौँ र 1 करोड 12 लाख हामीले खर्च गर्न नै सकेनौँ। लगभग टोटल पर्सेन्टको 79.42% सम्म हामीले खर्च गर्न सक्यौँ।
यहाँ चाहिँ कतिजना हुनुहुन्छ यसलाई यो संरक्षण गर्नको लागि चाहिँ?
यो हामीले अब विस्तार गर्दैछौँ यहाँ संरक्षक समिति भनेर, किनकि यही टोलभित्रको स्थानीय बासिन्दा हुनुभयो भने हामीलाई सजिलो पनि हुन्छ। र विगतको वर्षहरूमा यहाँ मकै कोदो खेती गरिन्थ्यो, त्यति बेला चाहिँ बाँदरको अत्याधिक प्रकोप छ यो क्षेत्रमा र यो क्षेत्रमा बाँदरको प्रकोप भइसकेपछि स्थानीयहरूलाई मकै उत्पादनमा पनि समस्या देखिएको र पछिल्लो चरण बरेङ गाउँपालिकाले 5 वडामा स्थानीय डल्ले खुर्सानी रोपण गर्ने अभियान पनि ल्याएको छ। त्यही अनुसार हामीले यो क्षेत्रलाई छनौट गरेको। यो क्षेत्र छनौट गर्दा विशेष गरी यो कार्यक्रममा दुईवटा समितिहरू रहेको छ। एउटा सहजीकरण समिति जुन चाहिँ हाम्रो पालिकाका अध्यक्षज्यूको अध्यक्षतामा 7 सदस्यको समिति गठन गरिएको छ। उहाँहरूले नीति निर्माण गर्ने, यसमा आइपरेका समस्याहरू, जग्गा प्राप्तिका लागि सहजीकरण, त्यो सम्बन्धी उहाँहरूको काम कर्तव्य अधिकारभित्र परेको छ। र अर्को चाहिँ बरेङ गाउँपालिकाभित्रको विभिन्न शाखाहरू छन्, ती शाखाहरू मार्फत कार्यान्वयन समिति गठन गरिएको छ। यसमा पूर्वाधार शाखा जुन चाहिँ यो संरचनाहरू बनाउँदाखेरि उहाँहरूको आवश्यक पर्ने भएर पूर्वाधार शाखा रहेको छ। त्यसै गरी लघु उद्यम शाखा, भोलि बिहान यहाँ उत्पादन भएका बेसार त्यसपछि खुर्सानीहरूलाई चाहिँ बजारसम्म लग्ने पहुँच पुर्याउनको लागि लघु उद्यम शाखा रहेको छ। अनि रोजगार शाखा पनि रहेको छ। यसमा यो क्षेत्रमा काम गर्नको लागि रोजगार सेवा केन्द्रमा कामदारहरू पहिला सूचीकृत भएका छन् र सूचीकृत भएका कामदारहरूलाई चाहिँ रोजगार शाखा मार्फत चाहिँ यो क्षेत्रको लागि चाहिँ परिचालन गरिएको छ। रोजगार शाखा पनि रहेको छ, पशु सेवा शाखा अनि कृषि सेवा शाखा गरेर यो समितिभित्र कार्यान्वयन समितिभित्र रहेको छ। जग्गा छनौटदेखि लिएर यसको उत्पादन अनि बालीहरूको फसलहरू तयार गर्ने, यसलाई फेरि उत्पादन भइसकेपछि यिनीहरूको विभिन्न प्रकारका यिनीहरूको फलहरू हुने भयो। बजारमा जस्तो हरियो खुर्सानी, डल्ले खुर्सानीको माग भयो भने त्यो अनुसारले हामीले तुरुन्त टिपेर हामीले बजार पठाउन सक्यौँ। र स्टक भएको जुन चाहिँ परिपक्व भएको, पहेँलो भएको, रातो खालको भएको खुर्सानी, त्यो खुर्सानीलाई चाहिँ हामीले यहाँ अचार बनाउने कि अब यसको प्रशोधन गरेर धुलो बनाउने कि बजारमा के माग हुन्छ त्यो मागको आधारमा तयार गर्ने भनेर प्रशोधन केन्द्रसहित हामीले यो परिकल्पना गरेको एउटा परियोजना हो। 3 देखि 4 महिनामा यसको फुल फुल्ने अवस्था तयार हुने रहेछ, किनकि हामीले असारको अन्तिमसम्म हाम्रो बिरुवा बल्ल लगाइएको हो। त्यसको 2 महिनाको समय हाम्रो नर्सरीमा खर्च भयो। लगभग त्यो हिसाब गर्दाखेरि अहिले साउनको महिना लागू भएको छ। त्यही 3 महिनामा केही केहीहरू फुल फुलिरहेको अवस्था छन्, केही केहीहरू दाना लगाइसकेको, केही केही दाना परिपक्व हुने खालको अवस्था चरणमा रहेको छ बिरुवाहरू। वास्तवमा खेती गर्ने हामीले स्थानीय डल्ले खुर्सानी हो र केही केही बिउमा चाहिँ जातीय शुद्धता नभएको कारणले गर्दा केही केही बिरुवाहरूमा चाहिँ लामो खुर्सानी पनि फलेको छ। डल्ले खुर्सानीभित्र पनि प्रकारहरू धेरै छन्, जस्तो केही चाहिँ माथितिर फर्केको, आकाशतर्फ फर्केको डल्ले खुर्सानी देखिएको छ, केही चाहिँ मादल आकारको वा दमा आकारको खुर्सानी देखिएको छ। तीन तीन प्रकारको छ भनौँ। अहिलेसम्म त त्यस्तो देखिएको छैन खुर्सानीमा। अधिकांश खुर्सानी एक त आफै पिरो हुने जात पनि हो, त्यो कारणले गर्दाखेरि हो कि खुर्सानी, अलैँची, अदुवा, बेसार, लसुनहरूमा चाहिँ बाँदरले त्यति साह्रो आक्रमण नगरेको देखिन्छ।
हो।
अब उसले फलै चुडाएर खान नसके पनि यदि बाँदर आइहालेको खण्डमा उसले बिरुवाहरूलाई नष्ट गरिदिने, भाँचिदिने त्यहाँसम्म गर्छ कि भन्ने हाम्रो अपेक्षा थियो, तर त्यस्तो अपेक्षा अहिलेसम्म भएको छैन। यो हामी योभन्दा अलि अगाडि जुन गत साल पनि हामीले भ्रमणमा गयौँ, कृषक भ्रमणमा, र यो वर्ष पनि गइयो। हामी लुम्बिनी प्रदेशको पाल्पा जिल्ला अन्तर्गत रिब्दीकोट गाउँपालिकाले अकबरे खुर्सानी खेती गरेको थियो। त्यहाँ हाम्रो अनुगमन गर्ने क्रममा चाहिँ हामी त्यतातिर गइयो, भ्रमण गरियो। त्यसपछि रिब्दीकोट गाउँपालिकामा गइसकेपछि उहाँहरूले भन्नुभयो, हाम्रो कृषकलाई ऋण आवश्यक पऱ्यो भने ब्याङ्कमा जानुहुन्न, ऋण खोज्न जानुहुन्न, हाम्रो कृषकहरू बारीमा जानुहुन्छ। खुर्सानी टिपेर हरेक हप्ताको शुक्रबार खुर्सानी टिप्ने, सङ्कलन गर्ने र आइतबारदेखि मङ्गलबारसम्म उहाँहरूले क्यास पाउनुहुन्थ्यो। त्यो कन्सेप्ट त्यहाँबाट पनि आयो र हाम्रो जनप्रतिनिधिहरूको एउटा कृषितर्फ आर्थिक विकास समितिका अध्यक्ष हुनुहुन्छ, जुन चाहिँ वडा नम्बर 5 का सुखौराको हुनुहुन्छ उहाँ। उहाँ पनि असाध्यै कृषितर्फ अलि लागिरहेको व्यक्ति पनि हुनुहुन्छ उहाँ। र हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू उहाँहरू पनि अधिकांश समय कृषिमै बिताउनुहुन्छ। र यो परिकल्पना चाहिँ बरेङ गाउँपालिकाले सुरुको वर्ष अकबरे पकेट ल्याउने भन्ने सोच गरेको थियौँ हामीले, जुन चाहिँ सानो परिमाण पालिकाले बढीमा 10 लाखदेखि 30 लाखसम्मको योजनाहरू विगतका वर्षहरूमा ल्याइरहेको थियो। र मुख्यमन्त्री कार्यालयले नव प्रवर्धनको लागि चाहिँ सूचना आह्वान गरेको थियो, जस सूचना आह्वान अन्तर्गत चाहिँ हामीले हाम्रो स्थानीय क्षेत्रमा पनि डल्ले खुर्सानी अत्याधिक राम्रो, स्वाद पनि मिठो सहितको पिरो आउँथ्यो, त्यही खुर्सानीको परिकल्पना गरियो हामीले। र यहाँको बेसारमा पनि राम्रो छ। अनि यी दुईवटा बाली चाहिँ हाम्रो हरेक क्षेत्रमा हुने भए। अनि यो कारणले गर्दाखेरि चाहिँ खुर्सानी खेती नै अगाडि बढाउँ कि भन्ने उहाँहरूको परिकल्पना र हामी कार्यान्वयनतर्फको कर्मचारी पऱ्यौँ। कार्यान्वयन हामी गर्छौँ, हजुरहरूले नीति निर्माण बनाइदिनुहोस्, त्यो अनुसारले चाहिँ यो कार्यक्रमहरू तयार भएको। बरेङ गाउँपालिका आफैमा अर्ग्यानिक क्षेत्र पनि हो। यहाँ रासायनिक मलहरू, रासायनिक विषादीहरू कम मात्रामा प्रयोग हुने क्षेत्र हो, जुन क्षेत्रमा रासायनिक मल र रासायनिकसँग सम्बन्धित विषादीहरू प्रयोग भएको नभएको पनि देखिन्छ यो क्षेत्रमा। म 3 वर्ष कार्यरत भएँ, यो क्षेत्रमा अहिलेसम्म रासायनिक मल प्रयोग गरिएको पनि छैन। र यहाँ पहिला चाहिँ व्यावसायिक रूपमा चाहिँ खाद्यान्न बालीहरू लगाउने गरिन्थ्यो, जस्तै मकै, त्यसपछि कोदो सिजनअनुसार ती बालीहरू लगाउने र यो परिवारको बाली चाहिँ अहिलेसम्म नलगाएको थियो। यो फेरि सोलानेसी परिवार अन्तर्गतको पर्ने बाली हो, उनीहरू चाहिँ खाद्यान्नतर्फ जान्छन्। र प्रत्येक समयमा कृषिले के भन्छ कि बाली चक्र अपनाएर खेती गर्ने भनिन्छ। बाली चक्र चाहिँ उहाँहरूको खाद्यान्न मात्रै हुन्थ्यो। अनि यो क्षेत्रमा चाहिँ तरकारी व्यावसायिक रूपमा तरकारी नभएको आफआफ्नो घरमा चाहिँ करेसाबारी सानो बनाएर हरेक वर्ष कृषि शाखाले चाहिँ करेसाबारीका लागि निःशुल्क बिउ वितरण कार्यक्रम पनि सञ्चालन गरे हुन्थ्यो। त्यो कार्यक्रम चाहिँ सञ्चालन भएको थियो। र जग्गा छनौट गर्दाखेरि चाहिँ हामीले 5वटा निवेदन परेको थियो हामीसँग। एक नम्बरमा 2वटा निवेदन, एउटा यो क्षेत्र भयो, एउटा अलि अगाडि माथि छ, एउटा त्यो क्षेत्र, दुईवटा भयो। अनि 3टा क्षेत्र चाहिँ वडा नम्बर 2 मा थियो। किनकि यो कार्यविधि तयार गर्दाखेरि कसरी बनाइएको थियो भने चाहिँ पालिकाले नै आफ्नो स्वामित्वमा खेती गर्ने हो भने चाहिँ पालिका नजिकतिरको क्षेत्रलाई चाहिँ अलिक प्रायोरिटी दिने हो कि भन्ने कुरो भयो। जस्तो पालिका एक ठाउँमा आउने, कार्यक्रम 5 नम्बरमा आउने, अब यहाँबाट त्यहाँ जान पनि समस्या हुने हो। भौगोलिक रूपले बाटोको हिसाबले चाहिँ समस्या हुने भएर 3, 4, 5 लाई छोडेर हामीले 1 र 2 लाई चाहिँ कार्यविधि तयार गरेका थियौँ। त्यो कार्यविधि अनुसार 15 दिने सूचना तयार गरियो, सूचना आह्वान पनि गरियो र करिब 1 महिना लाग्यो हामीलाई जग्गा छनौट गर्न मात्रै। त्यस अन्तर्गत चाहिँ 5वटा समूह अन्तर्गत हामीले 2 दिनको अभियानमा हामीले जग्गा छनौटको लागि हिँड्यौँ, स्थलगत अनुगमन गरियो। त्यसपछि मापदण्ड हामीलाई फेरि एउटै क्षेत्रमा 20 रोपनी भएको जग्गा पनि हुनुपर्ने थियो फेरि, अनि केही केही क्षेत्रमा संरचनाहरू तयार गर्न नसकिने जग्गा पनि थियो हामीसँग। ती जग्गाहरूलाई हामीले छोडेर भौगोलिक हिसाबले यातायातको सुविधा भएको, बिजुलीको सुविधा भएको, सिँचाइको सुविधा भएको र चग्लाबन्दी गर्न सक्ने क्षेत्रहरू छनौट गरेर चाहिँ हामीले यो क्षेत्रलाई छनौट गरेर यो कार्यक्रम अगाडि सारेको। मुख्य गरी खास खुर्सानीको बिउ उत्पादन गर्ने लक्ष्यले हामीले यसमा तयार गर्ने भन्ने थियो।
ए
पछि समस्या के हुने कि खुर्सानी एक आपसमा बढ्ने जात पनि हो, यो टनेल हाम्रो निश्चित हुन्छ। जस्तो यो 6 मिटर चौडाइ छ, 12 मिटर लम्बाइको क्षेत्रफलको हो। यसमा खुर्सानी पनि ठिकै देखिया र बाहिर अलिकति राम्रो देखिने रहेछ। व्यावसायिक रूपमा खेती गर्ने हो भने बाहिरै गर्दा ठिक हुने जस्तो लाग्यो, किनकि पानीको निकास पनि हुने, यसमा बिरुवाले पाउने सूर्यका किरणहरू प्रशस्त मात्रामा पनि पाउने भयो। अनि प्रायःजसो खुर्सानीलाई चाहिँ पानी जम्ने क्षेत्र चाहिँ हुनु भएन, त्यही भएर हामीले ड्याङ पनि यस्तो लामो खालको बनाइयो नि निकासहरू छोड्नको लागि, त्यो अनुसारले। अनि यो बाहिर चाहिँ ड्याङ बनाइयो, त्यसपछि हामीले खाडल खनियो, अनि मल्चिङ प्लास्टिक बिछाइयो। मल्चिङ प्लास्टिकलाई प्वाल पारेर यहीँको अर्ग्यानिक गोठे मल, बाख्राको, गाई भैँसीको मलहरू, पाकेको मलहरू प्रयोग गरेर बिरुवाहरू सार्ने काम गरिएको हो।
यसले पालिकाको आन्तरिक स्रोत वृद्धि हुने अपेक्षा गरिएको छ। ठूलो मात्रामा अकबरे खुर्सानी लगाइएकोले आन्तरिक स्रोतमा वृद्धि हुनुका साथै यस क्षेत्रका नागरिकलाई कृषि उत्पादन र व्यवसायीकरणको लागि सहयोग पुग्ने अपेक्षा गरिएको छ। यसले रोजगारमा समेत वृद्धि गरेको छ।
हामीले यो गण्डकी प्रदेश मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रम अन्तर्गत गण्डकी प्रदेश र हाम्रो गाउँपालिकाको साझेदारीमा यो हामी यहाँ 20 रोपनी जग्गा भाडामा लिएर 5 रोपनी जग्गामा हामीले बेसार लगाएका छौँ भने 15 रोपनी जग्गामा 18वटा टनेल र बाहिर गरेर 15 रोपनी जग्गामा यो स्थानीय डल्ले खुर्सानी लगाएका छौँ। यो खास गरेर गाउँपालिकाले नै आफूले सञ्चालन गरिरहेको छ र गाउँपालिकाले सञ्चालन गरेको यो अकबरी खुर्सानीहरू हामी उत्पादन गरिसकेपछि यसको बजार हामी बुटोलको केही एउटा चाउचाउ कम्पनीसँग कुराकानी भएको छ र ठुलै पैमानामा हामी उत्पादन गर्न सक्यौँ भने बजारको समस्या हुन्छ जस्तो हामीलाई लागेको छैन, सम्पर्क भइरहेको छ। र हामी रोजगारीको कुरा गर्दा यहाँ प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृत भएका हाम्रा बेरोजगार साथीहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रमले जति ज्याला दिन्छ त्यही ज्यालामा यहाँ आवश्यक पर्दाखेरि अब धेरै कामदारहरू पनि सूचीकृत भएका कामदारहरूलाई बोलाएर हामीले लगाउने गरेका छौँ भने नियमित रूपमा यसको रेखदेख गर्नको लागि हामी यी जग्गा धनी रामेश्वर आचार्यज्यूलाई हामीले यहाँ जिम्मा दिइरहेका छौँ। र यो यसबाट जति हामी यहाँ लगानी गरेको छ यो सबै अहिले यो पहिलो वर्ष हामी गण्डकी प्रदेश र हाम्रो साझेदारीमा हामी लगानी गरेका छौँ। र अब आम्दानी पनि जति आम्दानी हुन्छ त्यो सबै आम्दानी पालिकाले नै लिने हो। यसको यहाँ उत्पादन भएको खुर्सानीहरू हामीले बजारसम्म पुर्याएर यसबाट हुने आम्दानी फेरि पालिकाले चाहिँ लिने हो। नियमित मासिक हिसाबले सुविधा लिने गरी अब उहाँले असार मसान्तसम्म त्यही प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृत भएको व्यक्तिले जति रकम पाउँछ त्यसैमा दिनगन्तीमा काम गर्नुभएको थियो सबैजनाले। र यस साउनदेखि यो खुर्सानीहरूको नियमित रेखदेख गर्नुपर्ने र कहिलेकाहीँ आवश्यकता पर्दाखेरि फेरि अरू ती कामदारहरूलाई पनि हाम्रो वडा कार्यालयमा सूचीकृत भएका कामदारहरू बोलाएर काम लगाउने र नियमित अब यसलाई यसको यहाँ स्याहार सुसारदेखि पानी, औषधिहरू, भिटामिनहरू, मलहरू राख्नको लागि एकजना मात्रै अहिले हामी राखिरहेका छौँ र नियमित रोजगार सिर्जना एकजनालाई मात्रै भएको छ भने अब आवश्यक पर्दाखेरि अब थुप्रै यहाँका बेरोजगार साथीहरूले जो सूचीकृत हुनुहुन्छ उहाँहरूले काम पाइरहनु भयो। यो यति ठुलो पैमानामा हामीले यो क्षेत्रमै पहिलोपटक हो हामी खुर्सानी लगाएको। अब केही हामी लक्ष्य जति लिएका छौँ त्यो लक्ष्यमा पुग्न त गाह्रै होला। अब ठ्याक्कै फेरि यति नै फल्छ, यस्तो हुन्छ अब भन्ने यो पहिलो वर्ष भएको ठ्याक्कै हामी यति आम्दानी गर्न सक्छ पालिकाले भनेर यकिन नै गरेका त छैनौँ र पनि हामी सोचे जस्तो जुन प्रकारले सुरुमा बिरुवाहरू देख्दाखेरि जुन प्रकारको अपेक्षा हामीले सोचेभन्दा राम्रो भइरहेको अवस्था थियो भने अहिले यो नयाँ प्रकारको एउटा रोग, यो भाइरस भन्ने रोगले अलिकति धेरै बिरुवाहरू नष्ट गरेको छ। यहीँ पनि हामी देख्न सक्छौँ बिचबिचमा भाइरस लाएर अब बोटहरू नराम्रो देखिरहेको छ र थुप्रै बोटहरू निकालेर फाल्नुपर्ने, त्यसबाट अरू बिरुवाहरूमा सर्ने भएको हुनाले त्यसलाई निकालेर फालिरहनु भएको छ साथीहरूले। हाम्रो प्राविधिक साथीहरू यहाँ नियमित आइराख्नु भएको छ, आजै पनि आउनु भएको छ। त्यस कारणले हामीले अलि अपेक्षा गरे जति आम्दानी गर्न नसक्ने अनुमान गरेका छौँ र आज हामी अब यो खाली ठाउँमा त्यो यो रोगलाई के गर्ने विज्ञहरूलाई पनि बोलाउने हो कि भनेर हाम्रो पालिकाको सबै टिम पनि यहाँ आउँदैछ र हाम्रो यो पालिका स्तरमा एउटा समिति छ भने वडामा वडा अध्यक्षज्यूको नेतृत्वमा एउटा यो सञ्चालक समिति छ, सञ्चालन समिति। त्यो समितिको मातहतमा समितिको निर्णयअनुसार नै यहाँ काम क्रियाकलापहरू अगाडि बढाइएको छ।
पालिकाले गण्डकी प्रदेश सरकारसँगको समन्वयमा ठूलो मात्रामा अकबरे खुर्सानी लगाएपछि स्थानीय नागरिक उत्साहित छन्। यसले पालिकाको आन्तरिक स्रोत वृद्धि गर्नुका साथै नागरिकलाई व्यावसायिक रूपमा कृषि गर्नको लागि उत्प्रेरणा मिल्ने अपेक्षा गरिएको छ। पालिकाले आफ्ना नागरिकलाई निर्वाहमुखी कृषि प्रणालीबाट माथि उठाउन गरेको यो प्रयत्न सराहनीय छ। यी र यस्ता कार्यलाई थप्दै र निरन्तरता दिँदै जाओस्।